रहरको यात्राले 170औं श्रृङ्खला पार गरिसकेको छ। प्रकृतिको सुन्दर दृश्यहरू, साहित्य, कला र सङ्गीतको रसपान गराउँदै यहाँहरूमाझ निरन्तर हामी आइरहेका छौँ। प्रकृतिभन्दा सुन्दर यो संसारमा अरू केही नहोला, त्यसमाथि स्रष्टाका सुन्दर सिर्जनाहरू पक्कै पनि यहाँहरूलाई मन परिरहेको होला। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 171औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि प्रकृतिको सुन्दर दृश्यहरू देखाउँदै यहाँहरूलाई हामी सँगसँगै यात्रा गराउनेछौँ। आउनुहोस्, केराबारीको समतल ठाउँदेखि अलिकति मास्तिरबाट सुन्दर दृश्यहरू निहालौँ। आजको यात्रा केराबारी भ्यूबाट हुनेछ। खोर्सानी केराबारी सिंहदेवी सडक खण्डमा रहेको यो ठाउँ केराबारी बजारको दृश्य निहाल्नु र शीतल महसुस गर्नलाई अत्यन्तै मनमोहक छ। यो ठाउँ आन्तरिक पर्यटकको रोजाइमा परेको छ।
आज साउन 18 गते शुक्रबार, मौसम दुई दिनदेखि निरन्तर हावा चलिरहेको छ। यो नेपालको विभिन्न ठाउँमा जस्तो लाग्छ, धेरै ठाउँमा हावा चलिरहेको होला। यतिखेर म केराबारी गाउँपालिका 3 र 10 का समतल भूभागदेखि केही मासतिरका भूभागहरू यात्रा गरिरहेको छु। तराईमा असाध्यै गर्मी बढिरहेको बेला यो हावाले राहत दिएको छ र यो केराबारीको समतल भूभाग सकिएर अलिकति माथि चढ्ने बित्तिकै पनि शीतलको अनुभव गर्न सकिन्छ। यहाँहरूले यो पृष्ठभूमिमा देखिरहनु भएको छ। यो केराबारी गाउँपालिकाको अलिकति मासतिर समतल भूभाग छोडेर थोरै मासतिर चढ्ने बित्तिकै देखिएका दृश्यहरू। हावाले आवाज त्यति मजाले सुनिएको छैन होला, हावा धेरै चलिरहेको हुनाले यो दृश्यहरू हेरेरै यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। पैदल यात्रा थोरै आधी घन्टा एक घन्टाको पैदल यात्रा वरिपरि फन्को मार्दै गर्दा देखिएका दृश्यहरू यहाँहरूमा आजको यो दृश्यमा देखाउनेछु। यो थापाटार आप्टार भन्ने ठाउँ हो केराबारीको। यो 3 नम्बरको भूभाग यो आप्टार हो र थापाटार परतिरको चाहिँ 10 नम्बर हो। 10 नम्बर र 3 नम्बरको भूभागहरू देखाइरहेको छु। प्रकृति पानी पर्न नसकेर हावाले जितिरहेको छ प्रकृति, र पनि खुलिरहेकै छ। तल तल देख्न सक्नुहुन्छ यो दृश्य। निकै माथि चाहिँ लाग्छ, तर त्यति माथि होइन, नजिकै छ। यहाँहरू पनि पैदल यात्रा गर्न सक्नुहुन्छ, धेरै टाढाको यात्रा होइन।
बाटोमा स्थानीय वृद्ध बुबाहरू शीतल ताप्दै फलैँचामा गफ गरिरहनु भएको भेटेपछि उहाँहरूसँग गफगाफ नगरी अगाडि बढ्न मनले मानेन। उहिल्यै धनकुटाबाट पहिरोको डरले बसाइ सरेर आउनुभएको कुरा गर्नुभयो। उहाँहरूसँग भएका कुराकानी तपाईँ पनि सुन्नुहोस् है त।
यो केराबारी गाउँपालिका 3 नम्बरको समतल भूभाग छोडेर अलिकति मासतिर आइपुग्दाखेरि एउटा चौतारी रहेछ।
बुढा बाहरू शीतल तापिराख्नु भएको छ, यहाँ भेट भएको छ। तपाईँको नाम चाहिँ?
मेरो नाम काजीमान हो।
काजीमान आङ्ला के के भन्नुभयो?
आङ्ला।
आङ्ला। पहाड घर चाहिँ कता हो?
पहाड त हाम्रो त धनकुटा वार्ड 24 हो।
24 गाउँ 24 राजरानी।
डाँडा बजार।
ए डाँडा बजार चाहिँ कति सालमा झर्नुभयो?
अहिले हामी झरेको त कति साल हो, 38 सालमा झरेको होला।
38 सालमा। ए अगाडि झर्नु भएछ।
अगाडि झरेको।
अनि कति वर्ष पुग्नुभयो अहिले?
अहिले 80-79 वर्ष पुग्दैछु।
79 वर्ष।
म यतै झरिकन यतै नागरिकता यतै बनाएको, नागरिकता ड्युटी
उमेरमै झर्नुभयो त्यसो भने कति वर्षको हुनुहुन्थ्यो झर्दा?
40-45 वर्ष कता थियो होला, 45 कि 50 वर्ष कता पुग्दै थियो कि अलिक पुगेको थिएँ होला, 45 साल
त्यति हुनुहुन्थ्यो। माथि किन छोड्नुभयो त अनि?
माथि हाम्रो जग्गा ठाउँ थियो।
हजुर, रमाइलो त माथि नै होला नि।
अलिक भिड पहाड होइन, हाम्रो अलिक अप्ठ्यारो ठाउँ,
ए भिरपाखामा पानीको सुविधा,
पानी त सुविधा थियो र पनि ठाउँमा अलिक अप्ठ्यारो, भिरालो।
ठाउँ चाहिँ अलि भिरालो भिरालो भएर पहिरो जान्थ्यो
पहिलो बर्खामा जङ्गलमा गएपछि आउनु आइपुग्नु मुस्किल, बाटोमा ढुङ्गासित सँगसँगै हिँड्नुपर्ने, ढुङ्गासित अगाडि पछाडि बाटोमा मान्छे ढुङ्गा झर्ने ठाउँ हो क्या।
पर्ने थियो, त्यही भएर माया मारेर हिँड्नुभयो।
आमामारे हिँडेको
अलि रमाइलो चाहिँ यतै लाग्यो, यहाँ अब पहिरो जाँदैन।
यतै यता पहिरो जाँदैन, बजार नजिक माथि त हाम्रो पाखा उकालो जानुपर्छ, माथि डाँडो जाने सिधा आउँदै बजार भेटिन्थ्यो। तर अब गाउँमा अलिक खोज बिता क्या,
हजुर, लाउरे त होइन नि तपाईँ?
लौरे होइन
लाउर भेट्न जानु भएन?
गएको, तर खोइ भाग्यमा थिएन छ। एकतार गएर अगाडि यहाँ नजिक भोटन होट्दै हुँदैन थियो, दार्जिलिङ माथि डिफू पुग्नु पर्थ्यो।
हजुर, दार्जिलिङ जानु पर्थ्यो। ए अनि
माथि पुगेर अनि फर्केको एकताल त अनि उस
त्यसो भने लाउरे हुनु भएन?
ब्रिगेडमा फिट भएर अनि त्यो फकाउँदै थियो, बस्छ अलिकति भन्दै थियो। तर साथीहरू सबै आएको अनि बिरहा लाग्यो अनि आइगएँ म चाहिँ
साथीहरूले पनि लाउरे खानु भएन?
खाएन।
अनि बिहे चाहिँ कति सालमा गर्नुभयो?
25-26 सालमा
भगाउनु भयो कि माग्नुभयो त्यतिखेर?
मागेर बिहा गरेको।
मागेरै। अहिले भने जस्तो लभ गर्नु भएन त्यसो भने?
होइन मागेर,
धान नाच्दा नाच्दै बजारबाट उठाउनु भएन?
होइन मागेर माइती गएर मागेर ल्याएर बिहा गरेको। लोकटी सकटी गरिवरी आयो
गरिवरी एकैचोटिमा दिनुभयो।
हो।
अहिले साथी हुनुहुन्छ कि हुनुहुन्न सँगै?
त्यो त बिग्रियो, अर्को कान्छी ल्याएको छु।
अहिले कान्छी फेरि ल्याएर कान्छी हुनुहुन्छ? ए ल, त्यसो भने
पहिलेको त बिग्रियो, 45 वर्षमा गयो,
कान्छीलाई चाहिँ भगाएर ल्याउनु भयो होला।
कान्छी चाहिँ भगाएर ल्याएको
ए के मन पराएर फकाएर?
फकाएर।
फकाएर ल्याउनु भयो त्यसो भए।
अनि कहिले कहिले चाहियो अनि फकाएर ल्याएको।
साथी त चाहियो नि त होइन?
कहिले कहिले चाहियो, यसो तातो चिसो बनाउनु पऱ्यो,
हो, त्यसरी बुझ्नु पर्यो।
त्यसो बुझ्नु पऱ्यो। अनि
कान्छीले चाहिँ साथ दिइरहनु भएको छ त्यसो भने, सँगै हुनुहुन्छ।
अनि सँगै छ अहिले, पारी छ,
के पारी भनेपछि
पारी मेरो घर छ।
पारी चाहिँ अब तपाईँको घरमा घर रुङ्नेर छोडेर यता आउनु भएको छ?
उता फेरि ऊ खोर छ, सुँगुर खोर छ, बाख्रा खोर छ। फेरि अँगानमा पानी धारा महिनापछि पानी पैसा तिर्नुपर्छ।
उमेर कतिको फरक बिहे गर्नुभयो कान्छी चाहिँ?
ऊ 14 वर्षको कान्छी हो,
ए लु, उहाँ पनि हुनुहुन्छ। लु सेवारो। तपाईँको नाम चाहिँ?
हर्कबहादुर, उही आङ्ग्रा हो।
हर्कबहादुर लिम्बू।
मेरो
आङ्लै हो तपाईँहरू दाजुभाइ। घुम्दै आउँदा पछिसम्म याद हुन्छ नि त, यहाँहरूलाई भेटेको थिएँ भनेर। काका भतिजो?
भतिजो हो, मेरो दाइको छोरा हो।
ए त्यही भतिजो त अलिकति उमेर कमै होला, कति उमेर पुग्नुभयो?
ऊ 4 सालको हो, म 2 सालको।
ए 4 सालको भनेपछि झन्डै सँगसँगै पो काका भतिजो पनि सँगसँगै हुनुहुँदो रहेछ।
हामी सँगसँगै 2 वर्ष मात्रै फरक
लु यहाँ हेर्नु त काका भतिजो एकपटक यो बाटोमा पछिसम्म तपाईँहरू आङ्ला पानी पनि पऱ्यो, भिजाउँछ। लु लु धन्यवाद छ।
हो। पानी पऱ्यो, ल सर, पानी पऱ्यो म त।
सेवारो सेवारो।